चाहे त्यो आफ्नो पार्टी होस्, चाहे त्यो अर्काको पार्टी होस्, समग्र जाजरकोटलाई विकास गर्नको लागि बनाएको एजेन्डालाई चाहिँ यो ठिक गरेन भने चाहिँ यो त क्रमगत हो, यो त के अरे राज्यले अटोमेटिक छुट्याइदिने। यदि राज्यले अटोमेटिक छुट्याइदिने विकास हो भने भूकम्प पीडित एकछिन,
तपाईँको पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले अहिलेसम्म जाजरकोटको युवाहरूको लागि, जाजरकोटको वृद्ध आमा बुवाहरूको लागि, जाजरकोटी जनताको लागि के के काम गर्नुभयो? तिनवटा काम मात्रै भनिदिनुहोस् मलाई, तिनवटा काममा।
मैले तिनवटा काम मात्रै भनेन। एउटा कुरा चाहिँ पूर्वाधारमा हेर्ने हो भने स्वास्थ्य, शिक्षा र रोजगारको अवस्थालाई अब मध्यनजर तपाईँ गर्नुहुन्छ होला। यातायातको व्यवस्थाहरू के अरे व्यवस्थालाई हेर्ने हो भने राष्ट्रिय राजमार्ग, तिनवटा राष्ट्रिय राजमार्गले करिब जाजरकोटलाई छोएको छ। यो जाजरकोट जनतामा नेपाली कम्युनिस्ट पार्टीले नै गरेको उपलब्धि हो भन्छु म। त्यसपछि विद्युतीय पहुँच हेर्नुहोस्, विद्युतीय पहुँच पनि करिब करिब पुगेको अवस्था देखिन्छ सबै जिल्ला के अरे पालिकाहरूमा। भौगोलिक विकटताका कारण एकाध पालिकाहरूमा नपुगेको होला, एकाध वडाहरूमा नपुगेको होला, त्यो फरक कुरा हो। त्यो पार्टी सङ्गठनले होइन, त्यो त नीतिले गर्ने कुरा हो नि त। यहाँको के अरे विद्युतले समयमै ठेक्का लगाएर त्यो काम पुरा गरिदिन्थ्यो भने त पुरा हुन्थ्यो। अब माथिबाट नेताले चाहिँ बजेट छुट्याइदिने, यहाँ चाहिँ के अरे एउटा उसले अफिसले त्यसको चाहिँ ठेक्का नै नखुलाएर रोकिदिने स्थिति पनि त छ नि। तसर्थ त्यो कुरालाई हेर्ने हो भने करिब करिब विद्युतीय क्षेत्रमा पनि जाजरकोट जिल्ला सबै कुरामा के अरे सबै ठाउँमा विद्युत पुगेको अवस्था देखिन्छ। त्यसै शिक्षाको अवस्थालाई हेर्नु,
तपाईँको पार्टीको विरुद्धमा सामाजिक सञ्जालमा आएका, पार्टीको विरुद्धमा भन्दा पनि तपाईँहरूको नेतृत्वकर्ताका विरुद्धमा सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको जवाबदाहिता तपाईँहरू कतिको हुनुहुन्छ?
त्यसमा तपाईँलाई हेरेको छौँ, हामीले हेरेका छौँ।
हेर्नुहुन्छ कि हुँदैन सामाजिक सञ्जाल?
त्यो पार्टी सङ्गठनको विरोध होइन, त्यो व्यक्तिको विरोध कोही व्यक्तिले गर्दै गर्दाखेरि त्यसलाई व्यक्तिको विरोध मान्न सकिन्छ होइन। त्यो नितान्त रूपमा शक्तिबहादुर बस्नेतको धेरै पटक चाहिँ चुनावमा लडे है, चुनावमा उनी मात्रै के अरे हाबी हुने भए भनेर गरेको आलोचना मात्रै हो। उहाँले कोही व्यक्तिका काम नगर्दै गर्दा सम्बन्धित व्यक्तिले गरेको आलोचना मात्रै हो त्यो, होइन भने जिल्लामा उहाँले जति गरेको काम अर्को दलको मान्छे के अरे नेतृत्वले गरेको देखिन्छ। देख्नु भएको छ अर्को कुनै दलको नेतृत्वले?
धन्यवाद हजुर, धन्यवाद।
अहिले पनि हेर्नु चाहिँ भूकम्पको, म तपाईँलाई भूकम्पको बारेमा एकै कुरा म स्पष्ट, भूकम्पको बारेमा एकैपटक स्पष्ट पारेर म तपाईँलाई बिदा हुन्छु, हुन्छ?
यो पोइन्ट आउट गरिसकेपछि युवाहरूले तपाईँहरूलाई प्रश्न गर्नुहुनेछ, कति कुरा जोड्नु पनि होला। धन्यवाद। एक मिनटमा
भूकम्पको ल एकै मिनटमा भूकम्पको कुरा हेर्ने हो भने अस्थायी आवास चाहिँ एउटा उसमा नियमबद्ध रूपमा दिनुपर्छ होइन। यो भएपछि भौतिक रूपमा यसको नाप जाँच सबै गरेर कम्तीमा यो क्याटेगोरीको हुनुपर्छ भन्ने खालको हुँदै गर्दा यहाँको नेतृत्वले गर्दा त्यो हुँदैन। भूकम्पबाट प्रभावित जनतालाई चाहिँ अस्थायी आवास कसरी दिनुपर्छ भने उनले आफ्नो लागि जुन तरिकाले बनाउँछ त्यसलाई चाहिँ मान्य हुने गरेर उसलाई अस्थायी आवासको पैसा के अरे दिनुपर्छ र पुनर्निर्माणमा पूर्ण रूपमा लाग्नुपर्छ भन्दै गर्दाखेरि पुनर्निर्माणको लागि यहाँबाट पठाएका घरधुरी सङ्ख्यालाई चाहिँ त्यति बेलाको दुई तिहाईको बहुमतको सरकारको प्रधानमन्त्रीले क्याबिनेटमा के भन्नुभयो, रोस्टुममै गएर भन्नुभएको छ कि जाजरकोटमा यत्रो घरधुरी सङ्ख्या कसरी आयो? जनगणनाले चाहिँ 37,000 घरधुरी सङ्ख्या ल्याउने, तपाईँले चाहिँ 66 भन्दाखेरि यस्तो फर्जी के अरे सङ्ख्या ल्याएर जाजरकोटमा पैसा वितरण गर्न पाउँछ त? यो हुँदैन, यो फर्जी छ भनेर भन्नुभएको छ। तर जाजरकोटमा के जम्मा एउटा के अरे एउटा घरमा एउटा परिवार मात्रै बस्थ्यो त एउटा घरमा चारजनाको के अरे परिवार बसेको अवस्था देखिन्थ्यो। एउटै घरका चारजना छोराहरू त्यो घर भत्किसकेपछि त चारवटा अस्थायी चौरामा बस्न बाध्य थिए नि। तर त्यति बेला त घर के अरे धुरी त बढी सङ्ख्या हुन्थ्यो नि, मान्छे अवस्थाका आधारले गुज्रिएको थियो होइन। अर्को घर बनाउन नसकेर एउटै टहराभित्र गुज्रिने अवस्था त बन्दैन थियो। त्यसरी घरधुरी सङ्ख्या बढ्दै गर्दाखेरि त्यो तत्कालीन प्रधानमन्त्रीले के भन्नुभयो भने यो चाहिँ जाजरकोटमा फर्जी भयो भने जाजरकोटमा फर्जी भएको त होइन के अरे होइन, हामी पनि देखेकै छौँ नि।
छोटो गरिदिनु होला, टुङ्गाउन अनुरोध गर्छु म प्रश्नलाई।
ल मैले धन्यवाद, यति टुङ्गेँ, धन्यवाद।
धन्यवाद।
नयाँ खाका दिनुपर्ने जरुरी छैन। संविधानले सबै कुरा दर्शाइदिएको छ। संविधानमा भएका कुराहरू हामीले पालना गर्ने हो। पहिलो कुरा, हामीले संविधानमा जो कुरा लेखेको छ त्यो अनुसार नेपालको कर्मचारीले अनुशासनमा भएर काम गरेको छ त? जनताले जिताएर गएको प्रतिनिधिले आफ्नो नेपाल आमालाई सम्झेर इमान्दारिताको साथ काम गरेको छ त? हामी नेपाली जनताले भोट हाल्दा इमान्दारी तरिकाले हालेका छौँ त? अनि कुनै पनि सामान खरिद गर्दा आफूलाई ठेक्कापट्टा पर्दा इमान्दारी तरिकाले सही सदुपयोग त्यो रकम गरेका छौँ त? तसर्थ जाजरकोट जिल्लालाई होइन नेपाललाई समृद्धि बनाउने पहिलो कर्तव्य भनेको प्रत्येक व्यक्तिको अधिकार हो, प्रत्येक जनताको अधिकार हो। प्रत्येकको अनुहारमा जनप्रतिनिधि होस्, सरकारी कर्मचारी होस्, आम नेपाली सर्वसाधारण होस्, प्रत्येकको अनुहार र आत्मामा कालो पोतिएको छ। त्यो कालो पोत्नलाई तपाईँले ऐना हेर्नुहोस्, तपाईँको कालो कहाँनिर छ? आत्मामा छ कि मस्तिष्कमा छ? त्यो कालो नपोतेसम्म जतिसुकै ठुला एजेन्डा ल्याए पनि, संसारै परिवर्तन गर्छु भने पनि परिवर्तन हुनेवाला छैन। तसर्थ यदि यो जाजरकोटको परिवर्तन चाहन्छौँ, नेपालको परिवर्तन चाहन्छौँ भने सबभन्दा पहिले सोचिनु पर्ने भनेको व्यक्ति हो, प्रतिनिधि हो, जनता हो, जनता।
कृपया प्रश्नतिर केन्द्रित भएर तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार र सुशासन सम्बन्धी तपाईँहरूको भिजन दुईटा मात्र भनिदिनुहोस् कृपया।
मैले प्रश्न मैले उत्तर दिइसकेँ कि सबैभन्दा पहिले हामीले नयाँ ऐन कानुन नियम केही ल्याउनु पर्ने छैन। संविधानले शिक्षामा के बोलेको छ, स्वास्थ्यमा के बोलेको छ, यातायातमा के बोलेको छ, त्यही हामीलाई इमान्दारीका साथ हामीले पालना गरिदियौँ भने देश त्यति स्वर्ग बन्छ। मेरो भनाइ यही हो, बाँकी कुरा के भन्नु यसमा छैन, लामो सालो कुरा गरेको छैन। आफू इमान्दारी बन्ने हो, नेता इमान्दारी बनोस्, देश बन्छ।
फेलर भयो भन्ने कुरा हो। यहाँनिर यो मोडलको चेन्ज गर्नुपर्ने छ, कहाँनिर इम्प्लाइ गर्नुपर्ने भन्ने कुरा हो। हामीले जुन जुन ठाउँमा ल्याप्सेस छ त्यो ल्याप्सेसको पहिचान गरेर अब हाम्रो विकासको गतिविधि त्यतातर्फ अगाडि बढाउनु पर्यो भन्ने हो। त्यसैले मैले यो स्टार्ट ल्याउँदै गर्दा हामीसँग थुप्रै कुरामा ल्याप्सेस छ, तर हाम्रा नेताहरू कहाँ जानुहुन्छ भने समग्रमा जे देखिन्छ, जेबाट चाहिँ जनताको एउटा मनोभावनालाई बुझ्न सकिन्छ, उहाँहरूलाई रोड चाहिएको छ, घरसम्म एउटा खाने बाटो चाहिएको छ, बसेर रोजगारी चाहिएको छ। सीमित यति कुरामा मात्र जाजरकोटका मतदाताहरू सीमित हुनु भएन। यदि दिगो विकासको कुरा गर्ने हो भने सस्टेनेबल डेभलपमेन्ट गोलमा अहिले विश्व अगाडि बढिरहेको बेलामा सस्टेनेबल डेभलपमेन्टका कुराहरू गर्ने हो भने तहगत रूपबाट हामीले त्यो बहस चलाउनु जरुरी छ। अब तपाईँले विकासको अघि भूकम्पको कुरा गर्नुभयो, म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि भन्न चाहन्छु, जाजरकोटको सवालमा गत यो 80 सालको कार्तिक 17 गतेको गएको भूकम्पको एउटा प्रत्यक्ष पीडितको हिसाबले पनि र त्यो डे वानदेखि त्यो भूकम्पमा हामी लागि परेको एउटा फिल्डमा खटिएको मान्छेको हिसाबले पनि म भन्न चाहन्छु, म मेरो दलको तर्फबाट हामीले जाजरकोटको भूकम्पमा, जाजरकोटका सन्दर्भमा मैले कुरा गर्दछु, राष्ट्रिय राजनीतिको रूपमा चाहिँ यो मुलुक नै कहाँनिर फेलर भयो, हामी यसमा मैले बारम्बार धेरै कुरा भनिसकेका छु। हामी फेलर कहाँनिर भयौँ भन्ने कुरा त त्यो फरक छुट्याउँला। जाजरकोटका सन्दर्भमा कुरा गर्ने हो भने नेकपा एमाले केन्द्रीय कार्यालयले जाजरकोटको भूकम्पलाई फोकस गरेर जाजरकोटमा कुल 33वटा टिम जाजरकोटमा पठाएको अवस्था थियो। डे वानदेखि जाजरकोट भूकम्प पीडितको हामी घर घर बस्ती बस्ती टोल टोलसम्म पुर्याएर अहिले पनि तपाईँ त्यो डेटा लिन सक्नुहुन्छ, जाजरकोटले कतिवटा अस्थायी टहराहरू बनायो, कतिवटा हामी डे वानदेखि, म यो कुरा भन्दैछु, भूकम्प गयो राति 11:47 बजे, म 5 मिनटको दूरीमा मैले सबैभन्दा पहिला गएर मान्छे रेस्क्यु गर्न गएको मान्छे म हुँ। यद्यपि मेरो सबै घरहरू सबै ऊ हुँदाखेरि पनि म त्यहाँ प्यानिक भएर नबसेर मैले एउटा मेरो ठाउँमा एउटा टिम बनाएर त्यही रातिदेखि करिब 11:50 11:52को हाराहारीदेखि हामी फिल्डमा गएर मान्छे उद्धार गरेको इतिहास छ। हेर्नुहोस्, हामीले त्यसरी मान्छे उद्धार गऱ्यौँ। नेकपा एमालेका तर्फबाट भन्नुहुन्छ भने मैले भने जाजरकोटमा कुल 33वटा टिम आएर जाजरकोटमा यहाँ अब कसको आयो कसको आएन कसले के गर्यो भन्ने कुरा त फिल्डमा धेरै कुरा देख्यो। म यहाँ कसैलाई पनि, हाम्रो प्रतिस्पर्धी दलका साथीहरूलाई पनि, सहकर्मी दलका अन्य सबै साथीहरूलाई पनि म यो कुरामा कुनै दोष दिन चाहन्न। सबैले भूकम्पमा खटिएर काम गरेको अवस्था हो, होइन?
कृपया छोटो गरिदिनु होला।
तर यद्यपि देखिन यो हामीले जाजरकोटको भूकम्पमा चाहिँ 72 सालको भूकम्पबाट धेरै कुरा सिक्नुपर्ने थियो। जाजरकोटका प्रशासकहरूले, जाजरकोटका नेताहरूले र जाजरकोट स्वयं जाजरकोटवासीहरूले पनि 72 सालको भूकम्पबाट धेरै कुरा सिक्नुपर्ने थियो। मैले धेरै फोरममा भनेको छु, जाजरकोटको भूकम्पले गएको 72
आजको जाजरकोट अन्तर्संवाद समृद्ध अन्तर्संवाद कार्यक्रमका अध्यक्ष एवं सहजकर्ता बहिनी, म सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण जाजरकोटप्रति चिन्ता चासो राख्ने, जाजरकोटको समृद्धिमा यहाँ सँगसँगै हातोमालो गर्ने सम्पूर्ण आजका वक्ता साथीहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा, पत्रकार साथीहरूमा र पार्टीका तर्फबाट म यहाँहरूलाई सर्वप्रथम त हामीलाई यस कार्यक्रममा बोलाइदिनु भयो, यो फोरममा हामीलाई आफ्नो धारणा राख्नलाई बोलाइदिनु भयो, म त्यसको लागि यहाँहरूलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। अब प्रश्नतिर जाउँ। जेनजी आन्दोलनमा ज्यान गुमाउनु भयो, तर हाम्रो पार्टीका तर्फबाट पनि कम्तीमा त्यो आन्दोलनलाई सम्बोधन गरिएन भन्ने खालको तपाईँहरूको प्रश्न छ। म पहिला के कुरा स्पष्ट पार्न चाहन्छु भने गएको भाद्र 23 र 24 गते भएको आन्दोलन, त्यो आन्दोलनप्रतिको स्पष्ट धारणा हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले राखिसकेको अवस्था छ। यो आन्दोलनलाई सम्बोधन गर्नकै निमित्त आन्दोलनको दोस्रो दिनमा भएको भयावह अवस्थालाई मध्यनजर गरेर तत्कालीन प्रधानमन्त्री हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले राजीनामा दिनुभएको थियो। त्यस पश्चात पनि यो आन्दोलनमा जेनजीकै जगमा, जेनजीहरू अथवा त्यो आन्दोलनकै जगमा बनेको सरकारले उहाँ समक्ष एउटा छानबिन आयोग गठन गरेर उहाँसँग स्पष्टीकरण लगिसकेको अवस्था छ। नेकपा एमाले विभिन्न फोरममा विभिन्न चरणमा जेनजी आन्दोलनप्रतिको आफ्नो धारणा व्यक्त गरिसकेको अवस्था हो। अहिले पनि म यहाँहरूलाई स्पष्टसँग भन्न चाहन्छु, वास्तवमा आन्दोलनका खातिर लागि एउटा त्यो परिवर्तनका खातिर लाग्ने, आन्दोलनका खातिर लाग्ने र एउटा सकारात्मक परिवर्तनको पक्षमा नेकपा एमाले सधैँ रहिआएको अवस्था हो। विगतका इतिहासलाई पनि हेर्ने हो भने विभिन्न आन्दोलनहरू, यो देशको गएको भाद्र 23 र 24 गतेको आन्दोलन मात्र होइन, यो देशलाई यहाँसम्म परिवर्तन गर्ने अवस्थामा देशको विभिन्न मुख्य आन्दोलनमा नेकपा एमाले उत्तिकै सहजदार भएर नेकपा एमालेको जोड बलमा नै अहिलेसम्मको परिवर्तन स्थापित भएको अवस्था हो। त्यो कुरालाई तपाईँहरूले नजरअन्दाज गर्न मिल्दैन। भलै एउटा आन्दोलन सरकारमा रहँदै गर्दा त्यो आन्दोलनको मुख्य एजेन्डाहरू चारवटा थिए होलान्, त्यो आन्दोलन जसरी डाइभर्ट भयो, त्यो आन्दोलनमा जसरी एउटा घुसपैठ भयो अथवा त्यो आन्दोलनलाई फरक ढङ्गले चाहिँ मोडियो भन्ने हाम्रो धारणा छ। म त्यतातर्फ धेरै जान चाहन्न। हेर्नुहोस्, यो एउटा राष्ट्रिय राजनीतिको कुरा, आन्दोलनको कुरा, त्यसमा तर्क वितर्कहरू आउँदै गर्दा हामीले पनि केही कुराहरू भनिसकेको अवस्था छ। अहिले त्यतातिर भन्दा पनि विशेष गरेर यो जाजरकोट समृद्ध बनाउने जुन संवादको कुरा हो, म त्यहाँ चाहिँ यो कुरालाई जोड्न चाहन्छु। जाजरकोटमा जेनजी आन्दोलनको प्रभाव खासै त्यति रहन सकेन, यद्यपि त्यसो भन्दै गर्दा जाजरकोटमा जेनजी साथीहरूको प्रभाव रहन सकेन भन्न खोजेको होइन मैले। उत्तिकै सहज र एउटा सबल जाजरकोटमा पनि सहभागिता रहेको थियो। त्यो आन्दोलनको माथिको आन्दोलनप्रतिको सहानुभूतिमा अथवा त्यसको बलमै जाजरकोटमा पनि एउटा आन्दोलन भएको थियो। त्यसमा अब जाजरकोटमा त्यस्तो अनर्थ अप्रिय घटनाहरू त्यस्तो घटेको त्यति छैन। तसर्थ म त्यो जाजरकोटका तर्फबाट मैले कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो जाजरकोट समृद्धका लागि मैले अलिकति समय लिनुपर्ने हुन्छ। धेरै कुरा त अब यदि फ्लोर ओपन भइसकेपछि तलबाट पनि आउला। मैले यदि तपाईँले
राख्न चाहन्छु। विशेष त पार्टी सङ्गठनले राष्ट्रिय राजनीतिसँग आफ्नो एउटा योजना तयार गर्दै गर्दा करिब करिब जाजरकोट जिल्लालाई मात्र नभइकन समग्र देशलाई नै विकास गर्ने खालको एउटा नीति बनाएको हुन्छ, होइन? त्यो नीतिमा टेकेरै देश विकास हुने हो र जाजरकोट जिल्ला पनि विकास हुन्छ भन्ने लाग्छ। र उसरी हेर्दा जाजरकोट जिल्लालाई कुनै बेलाको आर्थिक सूचाङ्कमा हेर्ने हो भने जाजरकोट जिल्ला 66औँ जिल्लाभन्दा पनि पछाडि थियो, जो 64 सालको निर्वाचनभन्दा अगाडि, होइन? 70 सालको निर्वाचनसम्मलाई पनि हेर्ने हो भने 66 नम्बरभन्दा पछाडि पर्ने जाजरकोट जिल्ला अहिले आर्थिक सूचाङ्कलाई हेर्ने हो भने करिब करिब अरू जिल्ला सरह भइरहेछ। र त्यसलाई विकास क्रममा हेर्ने हो भने चरमगत रूपमा क्रमगत रूपमा हुने विकासले अटोमेटिक यो जाजरकोट जिल्ला विकास भइहाल्थ्यो भन्ने हो भने अरू जिल्लाहरू पनि करिब करिब विकास क्रमगत रूपमा भएर जाजरकोट जिल्ला त्यो 66 नम्बरभन्दा अगाडि के अरे सर्ने स्थिति थिएन होला। र अहिले पछिल्लो चरणमा हेर्ने हो भने जाजरकोट जिल्ला आर्थिक सूचाङ्कमा हेर्ने हो भने, विकासका गतिविधिमा हेर्ने हो भने, भौतिक पूर्वाधारदेखि लगेर सबै कुरामा हेर्ने हो भने, स्वास्थ्य शिक्षालाई पनि हेर्ने हो भने 66 नम्बरबाट अलि अगाडि सरेको अवस्था देखिन्छ।
बहिनी, आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रिय युवा दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षाकर्मी लगायत पत्रकार महोदय र विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू लगायत हामी आज अशोक गैरीखालीमा एउटा हामीले सानो यो कार्यक्रममा
आदरणीय सुप्रिया राज्यलक्ष्मी साईलाई युवा जोस समृद्ध जाजरकोट भन्ने मूल उद्देश्यसहित जाजरकोटको समृद्धिको आकांक्षालाई मध्यनजर गरेर जाजरकोट जेनजी समूहद्वारा आयोजित समृद्ध जाजरकोट अन्तर्संवाद कार्यक्रमको अगुवाई गर्ने सम्पूर्ण नवयुवा साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै यो जाजरकोट समृद्धिलाई मध्यनजर गर्दै महत्त्वपूर्ण भनाइहरू विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूले व्यक्त गरिसक्नु भएको छ। सँगसँगै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको हकमा राज्यका संरचनाभन्दा बाहिर रहँदै विगत लामो समयदेखि जाजरकोटको शैक्षिक रूपान्तरणका हकमा, जाजरकोटको भौगोलिक भौतिक विकासका रूपमा र जाजरकोटको भ्रष्टाचार, अनियमितता र बेथितिका विरुद्धमा लामो समयदेखि सङ्घर्ष गर्दै यो क्षणसम्म आइपुगेका छौँ। र यो क्षणसम्म आइपुग्दा हामीले विभिन्न खालका जाजरकोटको परिवर्तनलाई मध्यनजर गरेर हामीले त्यो किसिमको गतिविधि गर्दै यहाँसम्म आइपुगेका छौँ। र यहाँभन्दा अगाडि हामीसँग थुप्रै सम्भावनाहरू चाहिँ छन्। हाम्रा जाजरकोटका मेहनती युवाहरू छन्, हामीसँग जाजरकोटको उर्वर भूमि छ, हामीसँग जाजरकोटको जडीबुटी होइन पर्यटनको थुप्रै सम्भावनाहरू छन्। यसको सही नेतृत्व गरेर एउटा यो सबैमा अवगत भएकै विषय हो। जाजरकोट समृद्धि भन्न बित्तिकै एउटा साझा सवालको विषय हो। त्यसकारण हाम्रा साझा प्रयत्नकै बिचबाट जाजरकोट समृद्ध हुन्छ भन्ने चाहिँ मैले विश्वास लिइराखेको छु। र यस अर्थमा हाम्रा भावनाहरूलाई केन्द्रित गर्दै, हाम्रा हार्दिकतालाई केन्द्रित गर्दै जाजरकोटलाई एउटा एक हिसाबले जाजरकोटलाई समृद्ध बनाउन सकिन्छ भन्ने म विश्वास चाहिँ व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।